बागमती प्रदेशको सिरानमा एउटा सुन्दर बस्ती थियो, हरियालीले घेरिएको गाउँ, जहाँ बिहानको चरा चिरबिर र बेलुका मन्दिरको घन्टीले दिनको सुरुवात र अन्त्य गर्थ्यो। त्यही गाउँको एक छेउमा रातो माटो र सेतो कमेरोले पोतेको छानोको खर छाएको तर चिटिक्क परेको सानो घर थियो रामबहादुर र सीताको। विवाह भएको 5 वर्षसम्म उनीहरूको आँगनमा सन्तानको किलकारी गुन्जिएकै थिएन। गाउँका आइमेहरू पँधेरोमा पानी भर्दा अनेक कुरा काट्थे।
बिचारी सीता, देउतालाई कति भाकल गर्दा पनि कोखै रित्तै।
तर छैटौँ वर्षको वसन्त ऋतुमा उनीहरूको जीवनमा स्वर्ग नै ओर्लियो। सीताको कोखबाट एउटी पुतली जस्तै छोरीको जन्म भयो। अनुहारमा पूर्णिमाको जुन जस्तै चमक र ठुल्ठुला निला आँखा भएकी रामबहादुरले छोरीको नाम राखे माया। नाम जस्तै उनी त्यो घरको मुटुको ढुकढुकी बनिन्। रामबहादुर दिनभरि खेतको मेलोमा माटोसँग पोठे जौरी खेल्थे, असिन पसिन हुन्थे। तर साँझ घर फर्किँदा पिँढीमा तोते बोली बोल्दै बाबा आयो भन्दै आफ्ना साना हात फैलाएर दौडेर आउने मायालाई छातीमा टाँस्दा उनको दिनभरिको सम्पूर्ण थकान उडेर जान्थ्यो। सीता छोरीको निधारमा सधैँ गाजलको ठुलो कालो टीका लगाइदिन्थिन् ताकि आफ्नै नजर नलागोस्। माया सुतेको बेला सीता मन्द मुस्कानसहित छोरीको गालामा च्वास्स मोही खान्थिन् र रामबहादुरलाई भन्थिन्,
हाम्रो छोरी त ठुली भएर सहरमा डाक्टर बन्छ है, अनि हामीलाई सहरमै राख्छ।
तर नियतिको खेल कति क्रूर र निर्दयी हुन्छ भन्ने कसलाई थाहा थियो र? माया भर्खर 4 वर्ष पुगेकी थिइन्। साउनको महिना थियो। आकाशमा कालो बादल मडारिएर दिनरात झरी दर्किरहेको थियो। अचानक सीतालाई कडा कामजोरले च्याप्यो। गाउँमा सुविधायुक्त अस्पतालै थिएन। 3 दिनसम्म धामी झाँक्री बोलाएर ढ्याङ्ग्रो ठटाइयो, झारफुक गरियो र निमको पात उमालेर तातो पानी खुवाइयो। तर सीताको अनुहारको चमक हराउँदै गयो। शरीर पहेँलो र शिथिल बन्दै गयो। चौथो दिन बिहान पानी पर्न अलि रोकिएको थियो। रामबहादुरले आत्तिँदै सीतालाई डोकोमा राखेर नाम्लो निधारमा अड्याउँदै सदरमुकामको अस्पताल लैजाने निदो गरे। बाटो हिल्याम्मे थियो। गाउँको सिमाना पार गरेर एउटा पुरानो बरपिपलको चौतारीमा पुग्दा सीताले लामो र गरुङ्गो सास तानिन्।
ए कान्छीको बुवा, ढोको बिसाउनुहोस् त।
स्या स्या गर्दै सीताले भनिन्। रामबहादुरले डोको बिसाएर पानी खुवाउन खोजे, तर सीताले रामबहादुरको कठालो काप्दै गरेको हातले समातिन्। उनको आँखाबाट आँसुको मूल फुटेको थियो।
मेरो सास अब टिक्दैन जस्तो छ, मेरो शरीर चिसिँदैछ।
सीताले बक्कानिँदै भनिन्,
मेरी सानी मायालाई कहिले आमाको कमी हुन नदिनु है। उसले आमा भन्दै खोज्दा तपाईँ नै आमा बनिदिनु। उसको बिहेमा रातो बनारसी साडी किनिदिने मेरो रहर सपनामै रह्यो।
यति भन्दै सीताको प्राण पखेरु नै उड्यो। रामबहादुरको हातबाट पानीको अम्खरा भुइँमा खस्यो। मलामीहरूले सीताको चिता जलाउँदै गर्दा घाटमा 4 वर्षकी मायाको अवस्था देखेर ढुङ्गाको मन हुनेहरूको पनि आँखा रसायो। आमा किन सेतो कपडा ओढेर सुते कि भनेर नबुझेकी अबोध माया चितामा आगो लगाउनु अघि आमाको चिसो गला मुसार्दै भन्दै थिइन्,
आमा उठ्नु न, चिसो ढुङ्गामा किन सुत्नु भएको? मलाई भोक लाग्यो, दुध खानु छ, घर जाउँ न आमा।
रामबहादुरले छोरीलाई छातीमा च्यापेर यति ठुलो स्वरमा डाको छोडे कि त्यो आवाजले नजिकैको बगिरहेको नदीको सुस्केरालाई पनि शान्त र स्तब्ध बनाइदियो। सीता बितेको 6 महिना बितिसकेको थियो, तर त्यो घरबाट सीताको मृत्युको सन्नाटा हटेकै थिएन। घरको अवस्था हेरी नसक्नु थियो। सिकुवामा फोहोर भाँडाकुँडाको थुप्रो हुन्थ्यो। चुलोमा हिजो बेलुकाको चिसो खरानी उडिरहेको हुन्थ्यो। तुलसीको मठमा झार पलाएको थियो। रामबहादुरलाई काममा नगई सुखै थिएन। मेलापात जाँदा उनी मायालाई एक्लै घरमा छाड्न बाध्य हुन्थे। कहिले माया भोकै पिँढीको चिसो भुइँमै निदाउँथिन् त कहिले कुकुर बिरालोसँगै आँगनको धुलोमा खेल्दै बस्थिन्। चिटिक्क पर्ने मायाको कपाल लट्टा परेर चराको गुड जस्तै भएको थियो। अनुहारमा हिलो, सिँगान र आँसुको डोब लतपतिएको हुन्थ्यो। साँझ रामबहादुर फर्किँदा माया बाटो हेर्दै भोकले लखतरान परेर सुतिरहेकी हुन्थिन्। एक दिन रामबहादुरको वृद्ध आमा र गाउँका अगुवा पञ्च भलाद्मीहरू आँगनमा जम्मा भए। हजुरआमाले सुर्ती मार्दै लामो सास तानेर भनिन्,
हेर बाबु, मरेकाको पछि लागेर आफूसँगै मर्न सकिँदैन। त दिनभरि काममा जान्छस्। यो बच्चाको हालत हेर त, कुकुरको छाउराको जस्तो भइसकी। यसलाई नुहाइदिने, दुई गाँस तातो खाना पकाइदिने एउटै स्वास्नी मान्छे घरमा नभएपछि हुँदैन। तेरो उमेर पनि त भर्खर 30 कटेको छ।
यसरी जोगी भएर त जिन्दगी चल्दैन त।
रामबहादुरले आँसु पुछ्दै मायालाई हेर्दै भने,
आमा, मेरो छोरीलाई सौतेनी आमाले कस्तो व्यवहार गर्छ भन्ने पिरले मेरो मुटु खान्छ। अर्की ल्याएर मेरी मायालाई रुवाउनु छैन मलाई। म बुढो आफै पाल्छु।
त्यही बेला छिमेकी काइली बजेले थपिन्,
अरे रामे, तैँले त बुझेकै छैनस्। बच्ची भर्खर 4 वर्षकी छे, अहिले ल्याइस् भने त त्यसले आफ्नै सम्झेर पाल्छे नि। ठुली भएपछि त सौताको रिस हुन्छ फेरि। अहिले त आफ्नै आमा मानिहाल्छ नि। भर्खर लथालिङ्ग पारा हेर त, तिमी बाउ छोरी नै कुपोषणले मर्ने भयौ।
आफ्नो लाचारी, छोरीको बेहाल अवस्था र समाजको निरन्तरको करकापले अन्तत रामबहादुरको मन पगाल्यो। उनले भारी मनले केवल मायाको भविष्य सम्झेर दोस्रो विवाह गर्न सहमति जनाए। पल्लो गाउँकी 22 वर्षीय कमलासँग रामबहादुरको दोस्रो विवाह भयो। मङ्सिरको जाडो महिना थियो। रातो बनारसी साडी, निधारभरि टल्किने सिन्दुर र गलामा छड्के तिलरी लगाएर कमला रामबहादुरको घरमा भित्रिन्। घरमा बिहेको रमझम थियो। पञ्चेबाजा बजिरहेको थियो। गाउँलेहरू भोज खाइरहेका थिए। तर माया भने यो सबै कोलाहलबाट डराउँदै आफ्नै मृत आमाको पुरानो रातो पछ्यौराको सानो टुक्रा मुठीमा च्यापेर पिँढीको अँध्यारो कुनामा लुकेकी थिइन्। उनका ठूला आँखाहरू त्रासले भरिएका थिए। बेलुका पख रामबहादुरले मायालाई तानेर उज्यालोमा ल्याउँदै भने,
छोरी नडराउ, हेर त, अबदेखि यिनले तिम्रो नयाँ आमा हुन्। ल आमा भन त।
कमलाले निकै चलाखीपूर्ण तरिकाले मुस्कुराउँदै गाउँलेहरूले देख्ने गरी मायालाई च्याप्प काखमा लिइन्।
ओहो, मेरी छोरी त कति राम्री छेउ। आऊ नानी, तिमीलाई भोक लाग्यो होला है, म तिमीलाई सहरबाट ल्याएको रबरको पुतली दिन्छु।
कमलाले आफ्नो झोलाबाट एउटा सानो रातो कपडा लगाएको पुतली निकाल्दै भनिन्। सुरुका केही हप्ता कमलाको व्यवहार देवदूतको जस्तै थियो। गाउँलेहरू आउँदा उनी मायाको लट्टा परेको कपाल कोरेर तेल लगाइदिने, काखमा राखेर आफ्नो हातले भात खुवाउने गर्थिन्। गाउँलेहरू तारिफ गर्थे,
ल रामबहादुरको त भाग्य रहेछ हौ, कमला त सीताभन्दा पनि बेस्ट पनि निस्किन्छ हौ, टुरलाई कति माया गरे कि।
रामबहादुर पनि खुसीले गदगद थिए। उनलाई लाग्यो उनले लिएको निर्णय 100% सही थियो र अब मायाले आमाको न्यानो काख पाइन्। मायाले पनि बिस्तारै त्यो रबरको पुतलीसँग खेल्दै कमलालाई आमा भन्न थालेकी थिइन्। तर मान्छेको असली रूप धेरै लुक्न सक्दैन। भनिन्छ नि, कालो बादलले सूर्यलाई सधैँ छेक्नै सक्दैन। विवाह भएको करिब 8 महिनापछि जब कमलाले घरको चाबी, भकारीको ताल्चा र रामबहादुरको विश्वास पूर्ण रूपमा आफ्नो कब्जामा लिइन्, तब उनको असली अनुहार बिस्तारै बाहिर आउन थाल्यो। यो परिवर्तन रातारात भएन, सासाना तर तीखा कुराहरूबाट सुरु भयो। एक दिन रामबहादुर मल किन्न सदरमुकाम गएका थिए। बिहानको 10 बजिसकेको थियो। मायाले भोकले पेट मिच्दै भान्साको ढोकामा उभिएर सानो र कामिरेको स्वरमा भनिन्,
आमा, कस्तो भोक लाग्यो, अलिकति भात दिनु न।
कमला जो सिकुवामा बसेर सानो ऐना हेर्दै गाजल लगाइरहेकी थिइन्, एक्कासी झर्किन्। उनको अनुहारको मिठो भाव पुरै परिवर्तन भयो र आँखाहरू क्रूर देखिए। उनी कड्किन्,
कति खान सकिगयो यो मोरीले? बिहान उठेदेखि एउटा काम सघाउनु छैन, खालि हँसर्नु मात्र छ। तेरा बाले सहरबाट चामलको बोरा सित्तैमा ल्याउँछन् जस्तो लाग्छ क्या तँलाई? पर जा, त्यो चुलोको कुनामा हिजो बेलुकाको चिसो ढिँडो र ढिके नुन छ, त्यही गएर खा।
माया तर्सिन्। उनले आमा भनेर बोलाएको मान्छेबाट कहिले यस्तो खस्रो र निर्दयी बोली सुनेकी थिएनन्। उनी डराउँदै लुसुक्क चुलोतिर गइन्। भाँडामा रातभरिको चिसो साह्रो ढिँडो थियो। उनले आफ्नो साना औँलाले त्यो ढिँडो चिमोटिन् र नुन दलेर आँसु पिउँदै निल्न थालिन्। घाँटीमा ढिँडो अड्किँदा उनलाई आफ्नो जन्म दिने आमाले खुवाएको तातो जाउलोको याद आयो। बेलुका रामबहादुर आउने बेला कमलाले ठिक्क पार्दै मुहारमा नक्कली मुस्कान ल्याएर तातो भात र कुखुराको झोल मासु मायाको अगाडि राख्दै सुन्ने गरी नै भनिन्,
ल खाऊ छोरी, आज मैले तिम्रो लागि कति मिठो मासु पकाएको छु, दिउँसो पनि कति धेरै खाएको थियौ।
5 वर्षकी बच्चीलाई कमलाको त्यो दोहोरो चरित्र, षड्यन्त्र र चलाखी बुझ्ने क्षमतै थिएन। उनी केवल भित्रभित्रै डराउन र खुम्चिन सिकिरहेकी थिइन्। समयको चक्रसँगै कमला गर्भवती भइन्। गाउँभरि भोज भतेर गरेर खसी काटेर उनले एउटा छोरालाई जन्म दिइन्, जसको नाम सुमन राखियो। छोराको जन्मपछि त त्यो घरको सम्पूर्ण माहौल नै बदलियो। कमलाको सम्पूर्ण ध्यान माया र घरको पैसा सुमनमा मात्र केन्द्रित भयो। रामबहादुर पनि वंशधान्य छोरा पाएको खुसीमा अन्ध भए र मायाले बिस्तारै व्यवस्था गर्न थाले। अब माया घरकी प्यारी छोरीबाट एउटी बाल मजदुरमा परिणत हुन थालिन्।
6 वर्षकी कलिलो मायालाई बिहान सबेरै उठेर भाइको दिसापिसाबको भरिएको चिसो थाङ्ना धुने, कुवाबाट गाग्रीमा पानी बोक्ने, भाँडा माझ्ने र कुचो लगाउने काम सुम्पियो। एक दिन सिकुवामा खाटमा सुमन रोइरहेको थियो। मायाले भाइलाई रोएको देखेर माया लागेर फकाउन खोजिन् र बोक्न आफ्ना साना हात अगाडि बढाइन्। ठिक त्यही बेला कमला भान्साबाट निस्किन्। उनले मायालाई यति जोडले धकेलिन् कि माया सिधै सिकुवाको डिलबाट तल आँगनको ढुङ्गामा बज्रिन्।
ए अलक्षिनी बोक्सी, मेरो छोरालाई नछो है।
कमला चिच्याइन्। उनको आँखामा आगो दन्किरहेको थियो।
तेरो फोहोर लुगा र अलक्षिन लागेर मेरो छोरालाई केही भयो भने तेरो घाँटी निमोट्छु फेरि म। पर गइहाल त।
मायाको घुँडा र कुइना ढुङ्गामा बजारिएर छाला नै खोइलियो र रगत बग्न थाल्यो। उनी पीडाले रुँदै बाहिर निस्किन्, तर कसैले उनको रगत पुछिदिनेवाला थिएन। रामबहादुर त्यही छेउमा बसेर सुर्ती माडिरहेका थिए, तर उनले बच्चा बच्ची हुन्, यस्तै हो भनेर मौन बसे। त्यही दिनदेखि मायाले बुझिन्, यो घर अब उनको रहेन, उनी यहाँ केवल एउटा नोकर हुन्। माया अब 8 वर्षकी भइसकेकी थिइन्। गाउँका उनका उमेरका साथीहरू जस्तै सुन्तली र रमेश बिहान चिटिक्क परेर निलो र सेतो स्कुलको युनिफर्म लगाएर कापी कलम बोकेर हाँस्दै स्कुल जान्थे। बाटोमा हिँड्दै गर्दा उनीहरू गीत गाउँथे। माया भने उनीहरू गएको बाटो हेर्दै आँखाभरि आँसु टिलपिलाउँदै गोठको गाईको गोबर सोरिरहेका हुन्थिन्। कमलाले रामबहादुरलाई ओछ्यानमै प्रष्ट भनिदिएका थिइन्,
हेर्नुहोस् है, एउटी छोरी पढाएर के गर्नु छ र? भोलि अर्काको घर गएर चुलो चौका नै गर्ने जात हो। किताब पढेर के उखेल्छ र यसले? बरु घरको काम सघाउँछ। बरु मेरो सुमनलाई चाहिँ सहरको महँगो बोर्डिङ स्कुल पढाउनु पर्छ।
रामबहादुरले पनि श्रीमतीको कुरामा होमा हो मिलाउँदै मौन समर्थन जनाए। पुसको महिना थियो। सिरेटोले हड्डी नै छेड्ला जस्तो कडा जाडो हुन्थ्यो। बिहानको 4:30 बजेको हुन्थ्यो। बाहिर तुसारोले रुखका पातहरू सेताम्मै हुन्थे। कमलाले बाक्लो र न्यानो सिरक बढाई चिच्याउँदै उठाउँथिन्।
ए अलक्षिना उठिहाल है, गाईलाई कुँडो तताएर दिने बेला भएन भने दिनभरि सुतेर महारानी बन्न खोज्छेस्।
मायाका साना हातहरू चिसो पानीमा भाँडा माझ्दा माझ्दा र गोबर सोर्दा फुटेर रगतको धर्सा देखिने भइसकेका थिए। कुर्कुच्चा यसरी फाटेका थिए कि भुइँमा टेक्दा चहारेर हिँड्नै गाह्रो हुन्थ्यो। लगाउने लुगा च्यातिएका र मैला हुन्थे। कसैले दिएको एउटा पुरानो प्वाल परेको खरानी रङको स्वेटरको भरमा उनले पुसको त्यो मुटु कमाउने जाडो काट्नु पर्थ्यो। उता सुमन भने बाक्लो रातो ज्याकेट र उनको टोपी लगाएर चुलोको छेउमा आगो तापेर बस्थ्यो। मायाले जाडो सहनै नसकेर आगोको छेउमा जान खोज्दा कमलाले दाउराको अगुल्टो देखाउँदै
दाउरा धेरै बाल्छेस्, जा बाहिर गएर काम गर
भन्दै धपाइदिन्थिन्। रामबहादुरले यो सबै देख्दैनथे भन्ने होइन, तर उनी कमलाको अगाडि पुरै निरीह र अन्धो भइसकेका थिए। कमलाले रामबहादुरको दिमाग यसरी भुटेकी थिइन् कि रामबहादुरलाई माया नै चकचके, चोर र बिग्रिएको लाग्न थालेको थियो। एक साँझ मेलोबाट थकित भएर फर्किँदा रामबहादुरले मायाको गालामा 5 औलाको रातो डाम देखे। मायाको आँखा रोएर सुन्निएका थिए। बाबुलाई देख्ने बित्तिकै मायालाई लाग्यो, आज बाबुले पक्कै न्याय दिनेछन्।
ए माया, यो गालामा चोट कसरी लाग्यो? कसले कुट्यो?
रामबहादुरले सोधे। मायाले मुख खोल्न मात्र के लागेकी थिइन्, कमला रुवाबासी गर्दै टाउकोमा हात राखेर बीचमै कड्किन्।
तपाईँकी महारानी छोरीको चाला के सोध्नुहुन्छ? आज छिमेकीको बारीमा काँक्रो चोर्न गएकी रहेछ। छिमेकीले आएर मेरो बेइज्जतै गरे। गाउँभरि नाक काटिने भयो। मैले त सम्झाउनको लागि 2 झापड मात्र हानेको। यस्तै छाडा छोड्ने हो भने भोलि यसले कोही केटासँग भागेर हाम्रो इज्जत माटोमै मिलाउँछ। बरु म यो घर छोडेर मेरो छोरा लिएर माइतै जान्छु। मलाई बस्नु छैन यहाँ।
मायाले रुँदै बाबुको खुट्टा समातिन्।
होइन बुवा, म चोर्न गएको होइन। भाइले काँक्रो खान्छु भनेर रोएपछि आमाले नै मलाई माग्न पठाउनु भएको थियो। मैले चोरेको छैन बुवा।
तर रामबहादुरले कमलाको माइती जाने धम्की सुनेर झर्किँदै सत्य कुरा नबुझी मायालाई नै उल्टो जोडले एक थप्पड हाने। माया भुइँमा बजारिन्।
चुप लागे त, आमाले भनेको मान्दिनस्, उल्टै मुख मुखे लाग्छस्, जे पाए त्यही गरेछ।
आफ्नो जन्म दिने बाबुले पनि सत्य नबुझे कुटेपछि मायाको मनभित्रको अन्तिम आशा र बाबुप्रतिको विश्वास सधैँका लागि टुट्यो। त्यो रात उनी गोठको परालमा सुतेर यति रोइन् कि उनको तातो आँसुले मुनिको पराल पनि निर्थुक्कै भिज्यो। उनले भित्तातिर हेर्दै भावनासँग पुकार गरिन्,
हे भगवान, कि मलाई मेरो आमाकोमा लगिदेऊ, कि मलाई यो नर्कबाट निकाल। म अब बाँच्न सक्दिनँ।
सुमन अब 3 वर्ष भइसकेको थियो। ऊ निकै पुलपुलिएको, चकचके र अलि जिद्दी स्वभावको थियो। एक दिन मङ्सिरको बिहान तुसारो परिरहेको थियो। कमलाले सुमनको लागि कचौरामा तातो दुध राखेर सिकुवामा राखेकी थिइन्। सुमन एउटा काठको घोडाहरूसँग खेल्दै गर्दा कुदेर आयो र नदेखेर त्यो दुधको कचौरालाई लात्तीले हान्यो। कचौरा फुटेर दुध सबै भुइँमा पोखियो। ठिक त्यही बेला माया जङ्गलबाट निउरो र दाउराको भारी बोकेर पसिनाले निथुक्क भिज्दै थकित हुँदै आँगनमा आइपुगिन्। उनको पेट भोकले कराउन थालेको थियो। दुध पोखिएको देखेर कमलाको पारो तातियो। उनले रिसको झोकमा चुलोबाट भर्खरै बालिरहेको तातो रातो अगुल्टो झिकिन् र मायातिर बाघ जस्तै दौडिन्।
ए आँखा फुटेकी अलैँचिनी, हेरेर हिँड्न सक्दिनस्? मेरो छोराको तातो दुध नै घोप्टाइदिस्। त बोक्सीले मेरो छोराको डाहा गर्छस् होइन? आज म तेरो यो डाहा सदाका लागि निकालिदिन्छु।
मायाले पिठ्यौको भारी बिसाउनै नपाउँदै कमलाले त्यो तातो बलिरहेको अगुल्टोले मायाको नाङ्गो दुब्लो पाखुरामा डामिन्। मायाको मुटु छेड्ने चित्कार त्यो शान्त गाउँभरि गुन्जियो। छाला डढेको र रौँ बलेको गन्ध आयो। माया भारीसहित रुँदै भुइँमा लडिन्।
आमा, मैले पोखाएको होइन, भाइले नै खेल्दा लात्तीले हानेको हो। मलाई नकुट्नुहोस् आमा। ए अझै झुट बोल्छेस्, मुखमुखै लाग्छेस्
भन्दै कमलाले मायाको लट्टा परेको कपाल लुछेर लात्तीले पेटमा निर्घात हानिन्। माया रक्ताम्मै र अर्धचेत हुँदै गोठको कुनामा गएर लुकिन्। उनको पाखुरामा ठूलो पानी फोका उठिसकेको थियो, जुन असाध्यै पोलिरहेको थियो। कसैले मलम लगाइदिने थिएन। उनले गाईको चिसो गोबर मुछेर त्यो आगोको घाउमा लगाइन् र एउटी गाईको बाछीलाई अँगालो हालेर डाको छोडेर रोइन्।
आमा, मलाई लिन आउनुस्, म यहाँ एक पल पनि बाँच्न सक्दिनँ।
मायाको यो दयनीय अवस्था र दिनौको रुवाभासी गाउँका केही मानिसले नदेखेका होइनन्, तर अर्काको घरको पारिवारिक कुरामा किन बोल्ने, बोल्न गई कमलाले उल्टै मुख छाड्छे भनेर कोही चुइक्कै बोल्दैनथे। तर भगवानले सायद गोठमा रोइरहेको मायाको पुकार सुनेका थिए। घटना घटेको 3 दिनपछि मायाको आफ्नै मामा बाटो पर्दै गर्दा बहिनीको नासो भान्जीको हालचाल बुझ्न भनेर पसे। घरको आँगन सुनसान थियो। मामाले
माया, ए माया
भनेर बोलाए, तर कोही बोलेन। उनी सिधै गोठतिर गए। त्यहाँ उनले जे देखे उनको मुटुले ठाउँ छोड्यो र पैताला मुनिको जमिन खस्किए जस्तै भयो। 10 वर्षकी माया, जसको शरीरमा हड्डी र छाला मात्र बाँकी थियो, च्यातिएको र गोबरले लतपतेको लुगा लगाएर कुनामा परालमा सुकिरहेकी थिइन्। उनको पाखुरामा पोलेको ठूलो घाउ फुटेर पहेँलो पिप र रगत बगिरहेको थियो, जसमा झिङ्गा भन्किरहेका थिए। उनी कडा जोरीले कामिरहेकी थिइन् र ओठ सुकेर फुटेका थिए। मामाको आँखाबाट भल बग्यो।
ए मेरी माया, ए भान्जी, के हो यो सब?
मामाले रुँदै बोलाए। मायाले मामालाई देख्ने बित्तिकै तर्सिँदै उठेर कुदेर गइन् र मामाको छातीमा टाँसिएर भक्कानिन्।
मामा, मलाई यहाँबाट लैजानुस्, मलाई मारिदिन्छन् मामा, मलाई धेरै दुख्यो।
मामाले मायाको घाउ सुमसुम्याउँदै कापेको स्वरमा सोधे,
यो कसले गर्यो नानी? को पापीले गर्यो यस्तो?
त्यही बेला गाउँको स्कुलका हेडमास्टर जो त्यही बाटो हिँड्दै थिए, उनी पनि त्यहाँ आइपुगे। मास्टरले निकै दुखी हुँदै भने,
हेर भाइ, तिम्री भान्जीको हालत यो घरमा जनावरको जस्तै छ। दिनौँ कुटपिट खान्छे, स्कुलको अनुहार पनि देखेकी छैन। हामीले बाहिरबाट भन्दा यो रामबहादुरले सुन्दैन, उल्टै आफ्नै छोरी हो जेसुकै गर्छु भन्छ। श्रीमतीको गुलाम भएको छ। आज तिमी आयौ, राम्रो गर्यौ, यसलाई यहाँबाट निकाल, नत्र यिनीहरूलाई मारेर छोडिदिन्छन् फेरि।
मामाको रिसको ज्वालामुखी फुट्यो। उनले मायालाई बोकेर आँगनमा ल्याए र तत्कालै गाउँ पञ्च भलाद्मी, वडा अध्यक्ष र प्रहरी चौकीमा फोन गरेर खबर गरे। खेतमा हलो जोतिरहेका रामबहादुरलाई पनि गाउँलेहरूले तानेर ल्याए। कमला भने कुरा बिग्रिएको देखेर भित्र कोठामा ढोका थुनेर डराएर लुकेका थिइन्। केही बेरमै आँगनमा पुरै गाउँको ठूलो भिड जम्मा भयो। वडा अध्यक्षले कडा स्वरमा भने,
ए रामबहादुर, तिमी कस्तो बाउ हो? एउटै 10 वर्षकी बच्चीलाई यसरी चरम यातना दिँदा तिमी यहाँ के आँखा चिम्लेर बसेको? यो बच्चीको शरीरको निलडाम र पाखुराको घाउ हेर त, तिमी मान्छे हो कि दानव हो?
मामाले मायाको पिप बगिरहेको घाउ गाउँलेलाई देखाए। त्यो विभत्स घाउ र मायाको कङ्काल जस्तो शरीर देखेर गाउँका महिलाहरू रुन थाले। प्रहरीले ढोका फुटौला जस्तो गरेपछि कमला बाहिर निस्किन् र रुने नाटक गर्दै भन्न थालिन्,
मलाई फसाउन खोजियो, मैले त आफ्नै छोरी जस्तै पालेको, यो आफै चकचके छे, आगो चलाउँदा आफै पोलेको, मैले केही गरेको छैन।
तर यसपटक माया मौन बसिनन्। मामाको न्यानो आड, सुरक्षा र गाउँलेको साथ पाएपछि उनको वर्षौंदेखिको दबिएको ज्वालामुखी विस्फोट भयो। उनले सुक्क सुक्क गर्दै तर स्पष्ट र कडा स्वरमा भनिन्,
झुट नबोल्नुहोस्, मलाई आमाले दिनदिनै कुट्नुहुन्छ। अस्ति भाइले दुध घोप्टाउँदा मलाई अगुल्टोले पोल्नु भएको हो। मलाई कहिले पेटभरि खान दिनुहुन्न, सडेको खाना दिनुहुन्छ, जाडोमा गोठमा सुताउनुहुन्छ। बुवा, तपाईँले त मेरो कहिले केही कुरै सुन्नु भएन, उल्टै मलाई कुट्नुभयो।
मायाको हरेक शब्दले रामबहादुरको मुटुमा सुइरो रोपे जस्तै भयो। गाउँलेहरू आक्रोशित भए।
यस्तै बोक्सी र पापीलाई चाहिँ गाउँबाट लखेट्नुपर्छ। यो रामबहादुर पनि त्यस्तै नामर्द रहेछ।
भिडबाट आवाज आयो। प्रहरीले कमलालाई बाल दुर्व्यवहार र ज्यान मार्ने उद्योगको आरोपमा हतकडी लगाउन खोज्यो। रामबहादुर छाती पिटी पिटी रुन थाले। उनले बल्ल आफ्नो गल्तीको, आफ्नो अन्धोपनको गहिरो महसुस गरे। उनले दौडेर मायाको खुट्टा समात्दै भने,
मलाई माफ गरिदे छोरी, म साँच्चै अन्धो भएको थिएँ। मैले तेरी आमाले दिएको अन्तिम वचन तोडेँ। म त साँच्चै पापी नै रहेछु। मलाई छोडेर नजा छोरी।
तर मायाले बाबुको हात बिस्तारै पन्छाइन्। उनको नजरमा अब बाबुप्रति कुनै मोह, कुनै आशा नै बाँकी थिएन। मामाले कडा स्वरमा भने,
अब मेरी भान्जी यो नरकमा एक पल पनि बस्दिन। म यसलाई आफै लैजान्छु। यसको घाउको उपचार गराउँछु र पढाउँछु पनि। यदि तिमीहरूले यसलाई रोक्न खोज्यौ भने म दुवैलाई जेल कोच्छु।
कमलाले रुँदै प्रहरी र मामाको अगाडि हात जोडिन्।
मलाई पुलिसकोमा नदिनुहोस्, मबाट महापाप भयो। मेरो सानो छोरा छ, टुरो हुन्छ। म अब यस्तो कहिले गर्दिनँ।
वडा अध्यक्ष र समाजको रोहबरमा कडा कागज गराइयो। रामबहादुरले आफ्नो सम्पत्तिको आधा हिस्सा त्यही दिन मायाको नाममा पास गरिदिने र कमलाले अब उपरान्त मायालाई कहिले कुनै दाबी वा दुःख नगर्ने शर्तमा प्रहरी केस रोकियो। मायाले भित्र गएर एउटा पुरानो च्यातिएको प्लास्टिकको झोलामा आफ्नो मृत आमाको त्यो रातो पछ्यौरी हालिन्। उनले एकपटक त्यो घरलाई हेरिन् जहाँ उनको बाल्यकाल लुटिएको थियो, जहाँ उनले रगत र आँसु बगाएकी थिइन्। उनले मामाको हात समातिन् र पछाडि फर्केरै नहेरी त्यो गाउँबाट सधैँका लागि बिदा भइन्। समय खोलाको पानी जस्तै निरन्तर बग्यो। 12 लामो वर्ष बित्यो। मावली घरमा मामा माइजूको अथाह माया, उचित स्याहार र शिक्षा पाएर माया हुर्किन्। उनले दिनरात टुक्की बालेर भोक निन्द्रा नभनी मेहनत गरिन्। बाल्यकालमा भोगेका पीडा, आगोको ढाम र अभावलाई उनले आफ्नो प्रगति गर्ने सबैभन्दा ठूलो हतियार बनाइन्। आज त्यो पुरानो गाउँमा ठूलो चहल पहल छ। गाउँमा नयाँ र ठूलो सुविधा सम्पन्न स्वास्थ्य चौकीको उद्घाटन हुँदै थियो। एउटी 22 वर्षीय सुन्दरी, शालीन र आत्मविश्वासी युवती सेतो नर्सिङ कोट लगाएर गलामा स्टेथोस्कोप झुन्डाएर स्वास्थ्य चौकीको इन्चार्जको रूपमा गाडीबाट ओर्लिन्। त्यो कोही नभएर हिजो गोठमा कुटपिट सहने तिनै माया थिइन्। यता रामबहादुरको घरको अवस्था निकै दयनीय भइसकेको थियो। रामबहादुर कडा दमको रोगले ओछ्यान परेका थिए। कमलाको पुरानो घमण्ड र रूप दुवै चाउरी परेर फुस्रो भइसकेको थियो, किनकि उनले अरूलाई कुल्चिएर पुलपुलाएर हुर्काएको छोरा सुमन कुलतमा फसेर घरको सबै पैसा र गहना चोरेर सहरतिर भागेको थियो र वर्षौंदेखि बेपत्ता थियो। एक दिन राति रामबहादुरलाई सास फेर्न गाह्रो भएर उनी मृत्यु अवस्थामा पुगेका थिए। अक्सिजनको कमीले उनी छटपटाउन थाले। कमलाले अत्तालिँदै छिमेकीको गुहार मागेर उनलाई डोकोमा बोकाएर त्यही नयाँ स्वास्थ्य चौकीमा ल्याइन्। मायाले ड्युटी रुमबाट निस्केर बिरामीलाई हेरिन्। आफ्नै जन्म दिने बाबु र यातना दिने सौतिनी आमालाई उनले तुरन्तै चिन्थिन्, तर उनको मुहारमा कुनै रिस, क्रोध वा बदलाको भाव देखिएन। उनले अत्यन्तै व्यावसायिक भएर आफ्नो हातले बाबुलाई अक्सिजन लगाइदिन्, स्लाइन चढाइदिन् र रातभरि जागराम बसेर औषधि मुलो गरेर उपचार गरिन्। बिहान पख रामबहादुरको होस आयो। ओछ्यानमा पल्टेका रामबहादुर र छेउमा उभिरहेकी कमलाले बल्ल मायालाई चिने। उनीहरूको अनुहारमा ग्लानी, लाज र पश्चातापको कालो बादल छायो। कमला डाको छोडेर रुँदै मायाको खुट्टामा परिन्।
नानी, मैले तँलाई कति यातना दिएँ, जनावरलाई भन्दा पनि निच व्यवहार गरेँ, आगोले पोले, तर आज तैँले मेरो लोग्नेको ज्यानै बचाइस्। म त पापी नि हुँ, मलाई त यो नर्कमा पनि बास मिल्दैन। मलाई सजाय दे नानी।
रामबहादुरले अक्सिजन मास्क खोल्दै रुँदै भने,
छोरी, म तँलाई छोरी भन्न पनि लायकको छैन। मैले तेरो जिन्दगी बर्बाद पारे।
मायाले कमलालाई भुइँबाट उठाउँदै अत्यन्तै शान्त, सन्तुलित र गम्भीर स्वरमा भनिन्,
विगत जे भयो त्यो सकियो आमा। तपाईँले मलाई दिनुभएको त्यो पीडा र आगोको डामले नै मलाई आज यो सेतो कोट लगाउने ठाउँमा पुर्यायो। मैले तपाईँहरूलाई उहिले माफ गरिसकेँ। यो माफी मैले तपाईँहरूको लागि होइन, मेरो आफ्नो मनको शान्तिको लागि दिएको हो। म डाक्टर हो, मेरो धर्म नै बिरामीको ज्यान बचाउनु हो। अब तपाईँहरू आरामले घर जानुहोस्। बाको दबाई मैले लेखिदिएको छु।
मायाको यो विशाल हृदय र महानता देखेर स्वास्थ्य चौकीमा उपस्थित सम्पूर्ण गाउँले नतमस्तक भए। कसैका आँखा ओभाना थिएनन्। एउटा टुहुरी छोरी जसको बाल्यकाल सौतेनी आमा र लाचार बाबुले निर्दयतापूर्वक कुल्चिएका थिए, आज त्यही छोरीले उनीहरूको जीवनमा प्राणदाता र उज्यालो बनेर फर्केकी थिइन्। सत्य, सङ्घर्ष र क्षमाको सधैँ जित हुन्छ भन्ने जिउँदो उदाहरण बनेर माया गाउँको उज्यालो तारा भएर चम्किरहिन्।
धन्यवाद।